अन्त सरकारले त 10 पास जसले गरेको छ होइन, तिनीहरूलाई पनि कति 1500 दिँदैछ अरे त महिनामा अन्त।
हजुर, 1500 त दिँदैछ बेकारी भत्ता। त्यो चाहिँ तपाईँको खालि 10 पढ्नेलाई मात्रै दिँदो रहेछ हो। अन्त अब जो 10देखि कम्ती पढेको छ हो, तिनीहरूलाई चाहिँ एकदम नपाउने हो, अनि 10 पढ्नेलाई मात्रै दिने हो। मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको 10 पढ्नेलाई मात्रै होइन, त्योभन्दा कम्ती पढ्नेलाई पनि दिएको भए चाहिँ अब महिनैपिच्छे 1500 रुपियाँ राम्रो हुन्थ्यो है। अनि त्यहाँदेखि अर्को कुरा भन्दाखेरि चाहिँ अब होइन, एउटा सानोतिनो होटलमा काम गर्नुपर्दा पनि त्यहाँनिर तपाईँको 10 पासको सर्टिफिकेट खोज्छ पहिल्यै गएर। अन्त 10 पढ्नेहरू त अलिअलि पढेकै हो, उनीहरूले त अब महिनामा यसो 15-16 हजार रुपियाँको त काम त पाउँछ। अन्त जति पनि अब त्यो मान्छे कम्ती पढेको छ तिनीहरूले त भोलि लेबर काम गर्नुपऱ्यो कि अर्काको घरमा भाँडा माझ्नुपऱ्यो कि अर्काको घरमा गएर यस्तै अब केही कामहरू गर्नुपऱ्यो होइन। अनि आजको दिनमा चाहिँ म के अरे के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ 10 पढ्नेलाई मात्रै होइन, त्योभन्दा कम्ती पढ्नेलाई पनि हो दिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अन्त अर्को कुरा चाहिँ हाम्रो यो के अरे जति पनि अब त्यो कम्ती पढ्नेहरू छ है, अनि अब त्यो मान्छे धेरै छ स्कुल नपढ्नेहरू, कति त आफ्नो नाम नलेख्नु आउनेहरू पनि छ है। अनि उनीहरू पनि अब घरको फ्यामिलीको कारणले परिवारको उयो भार भएर है काम गर्नुको निम्ति है उनीहरूले पनि अब एकदम कामहरू गरिरहेको हुन्छ है। अनि कसलाई चाहिँ राम्रो लाग्दैन होला कि आफ्नो घर परिवार सुखी होस्, खुसी होस्, के अरे म आफ्नो घर परिवारको लागि केही कुछ गर्छु भनेर होइन, सबैको इच्छा त्यही हुन्छ। तर आफू पढेको भए पो अब ठुल्ठुलो अफिसतिर काम पाउँछ भन्नु, अब पढेको छैन लेबर गर्नुपऱ्यो, लेबर काममा हो। अन्त अब 2 पढेर गएर अफिसमा काम माग्नु नि अब कसरी गर्नु, हुँदैन त्यस्तो हो। अब पहिला पहिला पो थियो, पहिला पहिलाको जमानामा कम्ती पढे नि यसो अब कामहरू पाउँथ्यो। तर अहिले त अब धेरै यो अब हाम्रो इन्डिया होइन धेरै अहिले त सिभिलाइजेसन भएर होइन धेरै राम्रो भएको छ। त्यही भएर आजकल त नपढेको मान्छे पनि केही काम छैन। अनि यो चाहिँ 10 पढ्नेलाई मात्रै होइन, महिनामा त्योभन्दा एकदम कम्ती पढ्नेलाई पनि दिनुपर्ने पैसा भनेर चाहिँ मेरो विचारमा। अन्त अर्को कुरा चाहिँ हाम्रो यो के अरे यो इन्डियामा हामीले हेऱ्यौँ भने प्रायः मान्छेहरू त्यो सबै के अरे जस्तो अब स्कुल नपढेकै भेट्छ तपाईँले हेर्नुभयो भने सबै सानोदेखि अब कति पैसा त हुँदैन, कहाँबाट पढाउनु सक्छ नानीहरूलाई होइन। अब जो जसको राम्रो काम छ उनीहरूले नानी पढाउँछ है। अनि त्यहाँदेखि कतिले त पढाउँदैन पनि, कतिको त अब कोही पनि हुँदैन है। अनि त्यसरी नै भएर सानोदेखि नै काम यता त्यता यता त्यता गरेर है घरको जिम्मेवारीले कति अब होइन त्यस्तो भएको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ अब जतिजना अब पढेको छैन है।